नेपाली कंग्रेसको संस्थापन पक्षको चेतावनी, निर्वाचन आयोगले वैधानिकता नदिए देशभर आन्दोलन गर्छौं। कंग्रेस संस्थापनको दावी, पार्टी विधानले महाधिवेशन तथा महाधिवेशन गर्ने अधिकार केन्द्रीय समितिलाई मात्र दिएको छ। विशेष महाधिवेशनबाट छानिएको कंग्रेसको जिकिर, महाधिवेशन सकिएपछि फिर्ता लिएको हस्ताक्षरले वैधानिकतामा प्रभाव पार्दैन। निर्वाचनमा आचार संहिता पालना गराउन कुनै कसर बाँकी नराख्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई, देशलाई लोकप्रिय नारा होइन इमान्दार नेतृत्व चाहिएको छ। धनुषाका चारवटै निर्वाचन क्षेत्रमा अधिकृतको कार्यालय स्थापना। निर्वाचन आयोगलाई शेरबहादुर देउवा पक्ष कंग्रेसको आग्रह, निर्वाचनमा सूचना प्रविधिको दुरुपयोग हुन नदियोस्। निर्वाचनमा युवा पुस्तालाई जिताउनुपर्छ भन्ने प्रधानमन्त्री मन्त्रीको अभिव्यक्तिहरू आपत्तिजनक रहेको भनाई। आगामी निर्वाचन भयरहित वातावरणमा सम्पन्न हुनेमा अझै आशंका रहेको एमालेको भनाई। महाधिवक्ताको अर्को निर्णय, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका अरू प्रतिवादीको पनि मुद्दा फिर्ता। कंग्रेस नेताहरूको भनाई, आयोगको निर्णयले आगामी निर्वाचन बिथोलिन हुन्न। काठमाडौँ महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डेले दिए राजीनामा, स्वीकृत हुन बाँकी। रवि लामिछाने वृद्धको मुद्दा फिर्ताको तयारी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका सबै मुद्दा प्रभावित हुने। जेनजी आन्दोलनपछिको असर, निर्वाचन प्रहरीका लागि 1,72,000 आवेदन, 36 जिल्लामा मागे भन्दा कम। प्रचण्डको भनाई, रेणुलाई विकास प्रेमीको रूपमा हामीले होइन जनताले स्थापित गरेका छन्। सिन्धुलीमा ब्याङ्क लुट्ने योजना असोजदेखि कोटेश्वरमा बनेको थियो, मुख्य योजनाकार नै घर धनी। जनता समाजवादी पार्टीका नेताको भनाई, मिश्रित निर्वाचन प्रणाली रहेसम्म खर्च कम गर्न सकिन्न। गोर्खामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता चढेको गाडी तोडफोड। युगाण्डामा आम निर्वाचन सुरु, सुरक्षा र प्राविधिक चुनौतीका बीच मतदान जारी। अमेरिकाद्वारा नेपालसहित 75 देशका नागरिकको आप्रवासी भिसा प्रक्रिया अनिश्चितकालका लागि स्थगित। अमेरिकाद्वारा केही उन्नत कम्प्युटिङ चिप्सको आयातमा 25% अतिरिक्त भन्सार महसुल घोषणा। भारतको थोक मुद्रास्फीति डिसेम्बर 2025मा 0.83%ले वृद्धि। र डेनमार्कको अनुरोधमा फिनल्यान्डले ग्रिनल्यान्डमा सैन्य टोली पठायो। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ निर्वाचन आयोग पुगेर कङ्ग्रेस संस्थापन पक्षको चेतावनी सम्बन्धी प्रसङ्गबाट। नेपाली कङ्ग्रेसको संस्थापन पक्षले आफूहरूलाई आधिकारिकता नदिए देशभर आन्दोलन गर्ने चेतावनी दिएको छ। पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै यस्तो चेतावनी दिनुभएको हो। उहाँले षड्यन्त्र र दबावमा परेर निर्वाचन आयोगले पार्टी विधान र संविधान विपरीत निर्णय गरेर ओडा तहदेखि केन्द्रसम्म आन्दोलन चर्काउने चेतावनी दिनुभयो। उहाँले पार्टीको केन्द्रीय कार्यसमिति बाहेक कुनै पनि पदाधिकारीलाई विशेष महाधिवेशन बोलाउने अधिकार नभएको जिकिर गर्दै आफूहरू नै आधिकारिक भएको जिकिर गर्नुभयो। पुस अन्तिममा काठमाडौँमा सम्पन्न पार्टीको विशेष महाधिवेशन मार्फत नयाँ कार्यसमिति चयन गरेपछि कङ्ग्रेस विभाजित भएको छ। पार्टीको संस्थापन पक्ष र विशेष पक्ष वैधानिकताको लडाईँमा छन्। यस्तै कङ्ग्रेस संस्थापन पक्षले पार्टी विधानले कुनै पनि प्रकारको अधिवेशन तथा महाधिवेशन आयोजना गर्ने सम्पूर्ण अधिकार केन्द्रीय समितिलाई मात्रै दिएको दावी गरेको छ। पार्टी विधान अनुसार पार्टीका कुनै पनि पदाधिकारी वा सदस्यलाई विशेष महाधिवेशन बोलाउने अधिकार नरहेको स्पष्ट पारेको छ। कङ्ग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्काले 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी विशेष महाधिवेशनको माग गरेमा केन्द्रले विशेष महाधिवेशन गर्न सक्ने व्यवस्था भए पनि केन्द्र भन्नाले केन्द्रीय कार्यसमिति र केन्द्रीय कार्यालयलाई जनाउने उल्लेख गर्नुभयो। उहाँले गत मङ्सिरमै नियमित महाधिवेशन गर्ने निर्णय पार्टी समितिले गरेको भए पनि तत्कालीन महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले सक्रियताका साथ काम नगरेको कारण हुन नसकेको जिकिर गर्नुभयो। उहाँले कार्यसमितिले विशेष महाधिवेशन पक्षधरको माग सम्बोधन गर्नका लागि प्रक्रिया अगाडि बढाएको भए पनि तत्कालीन महामन्त्री द्वयले त्यसअनुसार जिम्मेवारी पूरा गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले गत मङ्सिरमा तय गरिएको नियमित महाधिवेशन हुन नसकेपछि आगामी वैशाखमा गर्ने निर्णय गरिएको बताउनुभयो। उहाँले गत पुस 15 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकको निर्णयबाटै विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको जिकिर समेत गर्नुभएको छ। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको नेपाली कङ्ग्रेसले आधिकारिकताको माग गर्दै निर्वाचन आयोगमा धरना दिएको छ। शुक्रबार दिउँसो गगन थापा नेतृत्वको विशेष महाधिवेशनबाट निर्वाचित नेपाली कङ्ग्रेसका नेताहरूले आयोगको अगाडि धरना दिएका हुन्। आयोग अगाडि नेताहरू पलेटी कसेर धरनामा बसेका छन्। शुक्रबार बिहान कङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतले आफूहरू आधिकारिक भएको दावी गर्दै आयोगमा निवेदन दिनुभएको थियो। आयोगले संविधान, राजनैतिक दल सम्बन्धी ऐन, नेपाली कङ्ग्रेसको विधान र आयोगको विगतको नजिरका आधारमा निर्णय गर्ने जवाफ दिएको थियो। शुक्रबार गगन थापा समूह आफूलाई आधिकारिक घोषणा गर्न दबाब दिन आयोगमा बसेको हो। थापा समूहले बिहिबार केन्द्रीय कार्य समिति अद्यावधिक गर्न निवेदन दिएको थियो। नेपाली कंग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा समूहले पुस 30 गते विधानसम्मत बहुमत प्रतिनिधिको उपस्थिति र सहभागितामा पूर्ण रूपमा वैधानिक तरिकाले सम्पन्न भएको दावी गरेको छ। शेरबहादुर देउवा समूह आधिकारिकता दावी गर्दै निर्वाचन आयोग पुगेपछि प्रवक्ता देवराज चालिसेले विज्ञप्ति जारी गर्दै महाधिवेशनमा 2652 प्रतिनिधि उपस्थित भएको जानकारी गराउनु भएको छ। विज्ञप्तिमा भनिएको छ, उपस्थित सबै प्रतिनिधिहरूले निर्णय प्रक्रियामा पूर्ण रूपमा भाग लिए र मतदान बहसमा सक्रिय सहभागी भए। अधिवेशन सम्पन्न भएपछि फिर्ता लिएको दाबीको कानुनी वैधानिकता छैन। महाधिवेशन सम्पन्न भइसकेपछि फिर्ता लिएको भनिने हस्ताक्षरले विशेष महाधिवेशनको निर्णयको वैधता वा कुनै प्रभाव नपार्ने उहाँको दाबी छ। विज्ञप्तिमा भनिएको छ, नेपालको संविधान, नेपाली कंग्रेसको विधान तथा नियमावली अनुसार एकपटक वैधानिक रूपमा दर्ता भई सम्पन्न भएको महाधिवेशनको निर्णयलाई पछिको हस्ताक्षर फिर्ताले रद्द वा प्रभावित गर्न मिल्दैन। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आचार संहिता पालना गराउन आयोगले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। शुक्रबार राजनीतिक दलसँग निर्वाचन आचार संहिता सम्बन्धी छलफलमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले निर्वाचनलाई स्वतन्त्र निष्पक्ष रूपमा सम्पन्न गराउनका लागि सबै राजनीतिक दल र पक्षलाई आग्रह समेत गर्नुभयो। उहाँले मुलुकको अर्थतन्त्रलाई समेत ध्यानमा राखेर निर्वाचनमा खर्च गरिदिन पनि विभिन्न राजनीतिक दल त्यसका उम्मेद्वारलाई आग्रह गर्नुभयो। निर्वाचन आयोगले उम्मेद्वारको खर्च गर्न पाउने सीमा निर्धारण गरेकाले सोही अनुसार पालना हुने विश्वास पनि कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले गर्नुभयो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचनमा पैसा लेनदेन भएको पाइए कडा कारबाही हुने समेत बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख एवं राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन शाहले देशको विकासका लागि लोकप्रिय नारा भन्दा पनि इमान्दार नेतृत्व र दीर्घकालीन दृष्टिकोण आवश्यक रहेको बताउनु भएको छ। 27औं भूकम्प सुरक्षा दिवसको अवसरमा शुक्रबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै शाहले राष्ट्र निर्माणको नयाँ यात्रामा अगाडि बढ्ने उद्घोष गर्नुभएको छ। आगामी फागुन 21 गते हुने निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लड्ने तयारीमा रहनुभएका शाहले आफ्नो इन्जिनियरिङ पृष्ठभूमि र अनुभवलाई राजनीतिसँग जोड्दै देश बदल्ने संकल्प व्यक्त गर्नुभएको छ। बालेनले 2072 सालको विनाशकारी भूकम्पपछि आफूले एक सिभिल इन्जिनियरका रूपमा काभ्रेमा मात्रै करिब 2500 घर निर्माण गरेको स्मरण गर्नुभएको छ। गोर्खा लगायत देशका 35 भन्दा बढी जिल्लामा काम गर्दाको अनुभवले आफूलाई धेरै कुरा सिकाएको उहाँको भनाइ छ। नेपाल जस्तो भूकम्पीय जोखिम भएको देश सिभिल इन्जिनियरको कोणबाट मात्र बन्दैन, शाहले भन्नुभएको छ। भौगोलिक भूबनौटसँगै हाम्रो विविधतायुक्त समाजलाई माथि उकास्न अनेक पाटोलाई सँगसँगै लैजानुपर्छ। सोही बुझाइका साथ आफू भारत गएर स्ट्रक्चरल इन्जिनियर अध्ययन गरी विदेशमा बस्ने अवसर त्यागेर देश फर्किएको उहाँले उल्लेख गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हाल्दै गर्दा आफूले शब्दभन्दा कामलाई प्राथमिकता दिएको दावी गर्दै शाहले स्थानीय तहले चाहेमा आम जनताको सुविधाका लागि धेरै काम गर्न सकिन्छ भन्ने प्रमाणित गरेको जिकिर गर्नुभएको छ। महानगरमा सुरु भएका सुधार र पारदर्शी प्रणालीलाई अब राष्ट्रिय स्तरमा विस्तार गर्ने समय आएको उहाँले सङ्केत गर्नुभएको छ। बालेनले आफ्नो आगामी राजनीतिक यात्राको उद्देश्य स्पष्ट पार्दै भन्नुभएको छ, हामी राजनीतिमा आउनुको मूल उद्देश्य नै नेपाललाई सुरक्षित, दिगो र व्यवस्थित बनाउने हो। उहाँले अब देशलाई अकल्पनीय निर्णय र लोकप्रिय नाराको सट्टा जनताको विश्वास जित्ने शासन व्यवस्था र इमान्दार नेतृत्व चाहिएको बताउनु भएको छ। पछिल्लो समय झापा 5बाट निर्वाचन लड्ने चर्चालाई बल पुग्ने गरी उहाँले अब राष्ट्र निर्माणको यात्रामा अगाडि बढ्ने समय आएको उल्लेख गर्नुभएको छ। उहाँले यस अभियानलाई कुनै एक व्यक्तिको मात्र नभई सुरक्षित भविष्य चाहने सबै नेपालीको साझा अभियानका रूपमा चित्रण गर्नुभएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि धनुषाको चारवटै निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको सञ्चालन तथा व्यवस्थापन प्रयोजनका लागि निर्वाचन आयोगले जिल्लाका चारवटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको हो। धनुषा क्षेत्र नम्बर 1 को निर्वाचन कार्यालय धनुषा धाममा मनोज बडाललाई निर्वाचन अधिकृत तोकेर कार्यालय सञ्चालनमा ल्याइएको छ। त्यस्तै मुख्य निर्वाचन अधिकृत सुभाष बाबु पुरी रहनु भएको छ। यस्तै क्षेत्र नम्बर 2 को निर्वाचन अधिकृतको जिम्मेवारी दामोदर रेग्मीलाई दिँदै 3 करैयामा कार्यालय स्थापना गरिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार निर्वाचन क्षेत्र नम्बर 3 को जनकपुर धाममा निर्वाचन अधिकृत स्वयं पुरीको नेतृत्वमा कार्यालय स्थापना गरिएको छ। धनुषा क्षेत्र नम्बर 4 को महेन्द्रनगरमा पुरुषोत्तम खतिवड़ाको नेतृत्वमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको उहाँले जानकारी दिनुभयो। प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको उम्मेदवारी मनोनयन 6 माघमा हुँदैछ। देशभरका निर्वाचन क्षेत्रका लागि निर्वाचन कार्यालय स्थापना गरेर जिम्मेवारी तोक्ने कार्य भइरहेको उहाँले बताउनु भएको छ।
नेपाली कंग्रेसका नेता मिनबहादुर विश्वकर्माले निर्वाचनमा सूचना प्रविधिको दुरुपयोग हुन नदिन निर्वाचन आयोगलाई आग्रह गर्नुभएको छ। शुक्रबार निर्वाचन आयोगले आयोजना गरेको निर्वाचन आचार संहिता सम्बन्धी छलफलमा बोल्दै उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो। उहाँले निर्वाचन शब्दको उपहास हुने गरी सामाजिक सञ्जाल लगायत सूचना प्रविधिको दुरुपयोग बढेकाले निर्वाचन आयोगले यसलाई नियन्त्रण गर्नका लागि तत्काल आवश्यक व्यवस्था गर्नुपर्ने बताउनुभयो। नेता विश्वकर्माले सूचना प्रविधिको दुरुपयोग हुन नदिनका लागि निर्वाचन आयोगले अन्तर्राष्ट्रिय पर्यवेक्षकको व्यवस्था गर्न उपयुक्त हुने धारणा व्यक्त गर्नुभएको छ। नेता विश्वकर्माले निर्वाचनमा राष्ट्रिय झण्डाको दुरुपयोग हुन नदिन पनि निर्वाचन आयोगलाई सचेत गराउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले प्रधानमन्त्री सुशीला कार्कीले युवा पुस्ता जेनजीलाई निर्वाचनमा जिताउनुपर्छ भनी दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। प्रधानमन्त्री कार्की तथा विभिन्न मन्त्रीहरूले सार्वजनिक भाषणहरूमा यस्ता खालको अभिव्यक्ति दिनु आपत्तिजनक रहेको नेता पुनको भनाइ थियो। उहाँले निर्वाचनमा राज्यको शक्ति र स्रोतको दुरुपयोग हुन नदिने कुरामा पनि निर्वाचन आयोगलाई ध्यान दिन सुझाव दिनुभयो। शुक्रबार निर्वाचन आयोगले आयोजना गरेको निर्वाचन आचार संहिता सम्बन्धी छलफल कार्यक्रममा बोल्दै नेता पुनले निर्वाचन आचार संहिता अनुगमनका लागि भरपर्दो मेकानिजमको व्यवस्था गर्न पनि निर्वाचन आयोगलाई सुझाव दिनुभएको छ। नेकपा एमाले आगामी निर्वाचन भयरहित वातावरणमा सम्पन्न हुनेमा अझै आशंका व्यक्त गरेको छ। शुक्रबार निर्वाचन आचार संहिता सम्बन्धी निर्वाचन आयोगले आयोजना गरेको छलफल कार्यक्रममा बोल्दै एमालेका सचिव डाक्टर राजन भट्टराईले सो कुरा बताउनु भएको। उहाँले निर्वाचनलाई भयरहित ढङ्गले निष्पक्ष रूपमा सम्पन्न गर्नका लागि निर्वाचन आयोगले कस्तो तयारी गरिरहेको छ भनी प्रश्न गर्नुभयो। उहाँले निर्वाचनको आचार संहिता कार्यान्वयनका लागि अनुगमन प्रणालीलाई प्रभावकारी बनाउन पनि निर्वाचन आयोगको ध्यान आकर्षण गराउनुभयो। सचिव भट्टराईले निर्वाचन आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयनमा नजाँदा विगतको निर्वाचन पनि सहज हुन नसकेको स्मरण गराउनुभयो। महाधिवक्ता सविता भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जोडिएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दा मात्र फिर्ता लिँदा विवाद भएपछि उल्टै सबै प्रतिवादीको हकमा निर्णय गर्नुभएको छ। महाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्चमा रिट परेको छ भने नेपाल बार एसोसिएसन लगायतले आलोचना र फिर्ता लिन दबाव बढाएपछि महाधिवक्ता भण्डारीले शुक्रबार अर्को निर्णय लिनुभएको छ। अब सबै सहकारी ठगीका सबै अभियुक्तलाई लगाइएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका अभियोग पत्रहरू संशोधन गर्न स्वीकृति दिने निर्णय भएको छ, उहाँले भन्नुभएको छ। भण्डारीले यसअघि रवि लामिछानेको हकमा मात्रै यस्ता अभियोग फिर्ता लिन अभियोग पत्र संशोधनको स्वीकृति जिल्ला सरकारी वकिल कार्यालयलाई दिनुभएको थियो। तर यसमा त्रुटि भएकाले सबैको हकमा यो निर्णय कार्यान्वयन गर्न सरकारी वकिल कार्यालयलाई भन्ने उहाँले बताउनुभयो। यसअघि लामिछानेको हकमा मात्रै भन्ने थियो, तर अब सबैको हकमा अभियोग संशोधन हुन्छ। महाधिवक्ता भण्डारीले भन्नुभयो, हामीले विभेद गर्न मिल्दैन, सबैलाई एउटै निर्णय हुन्छ। यसअघि त्रुटि भएको रहेछ, त्यसलाई सच्याउने हो। उहाँले कसैलाई पनि अन्याय गर्न नमिल्ने भएकाले यस्तो निर्णय गरेको तर्क गर्नुभएको छ। नेपाली कङ्ग्रेसका नेताहरूले निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई असर गर्ने गरी कुनै निर्णय गर्न नहुने बताउनु भएको छ। शुक्रबार नेपाली कङ्ग्रेसको आधिकारिकता दावी गर्न आयोग पुगेका सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले यस्तो बताउनु भएको। उहाँहरूले आयोगले संविधान, राजनीतिक दल सम्बन्धी ऐन, नेपाली कङ्ग्रेसको विधान र आफूहरूले उपलब्ध गराएको कागजातको आधारमा नै निर्णय गर्ने विश्वास गर्नुभयो। कङ्ग्रेसको आधिकारिकता आफूहरूले पाउने र छुट्टिएर गएकाहरू पनि मूलधारमा नै फर्किने नेताहरूको विश्वास छ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यहरू मोहनबहादुर बस्नेतले निर्वाचन हुने कि नहुने आशंका भइरहेको बेलामा थप जटिल परिस्थिति उत्पन्न हुने गरी निर्णय गर्न नहुने बताउनु भएको छ। उहाँले कङ्ग्रेस चुनावका लागि पूर्ण रूपमा तयार भएर जिल्ला जिल्लामा खटिसकेको बताउनुभयो। सिन्धुपाल्चोकमा आफूहरूले चुनावी सभा समेत थालेको उहाँको भनाइ थियो। यस्तो स्थितिमा आयोगले संविधान विपरीत, कङ्ग्रेसको विधान विपरीत निर्णय गरेमा देशमा निर्वाचनको प्रक्रिया नै बिथोलिने उहाँको भनाइ थियो। निर्वाचन बिथोलिएमा त्यसको जिम्मेवारी आयोगले लिनुपर्ने उहाँको भनाइ थियो। उहाँले कसैको बहकावमा, दबावमा र स्वार्थमा गलत निर्णय नगर्न पनि आग्रह गर्नुभयो। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले राजीनामा दिनुभएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन लड्नका लागि प्रमुख पाण्डेले राजीनामा बुझाएको महानगरका प्रशासन विभागका प्रमुख ध्रुवकुमार काफ्लेले बताउनु भएको छ। उहाँले प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाई समक्ष राजीनामा पत्र बुझाए पनि स्वीकृत हुन बाँकी रहेको छ। राजीनामा स्वीकृतिका लागि अधिकृत गुरागाईले मेयर बालेन शाह समक्ष सिफारिस गर्नुभएको छ। उहाँलाई मेयर शाहले काठमाडौँ 4 उम्मेद्वार बनाउने तयारी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध अदालतमा विचाराधीन सहकारी ठगी सम्बन्धी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिने प्रक्रिया अगाडि बढाइएसँगै विभिन्न अदालतमा रहेका यस्तै प्रकृतिका अन्य मुद्दा पनि प्रभावित हुने देखिएको छ। फौजदारी कसुरमा व्यक्तिभन्दा कसुरलाई प्राथमिकतामा राख्नुपर्नेमा लामिछानेको हकमा त्यस्तो नहुने सरकारी रवैयाले देखाएको छ। कानुनी व्यवस्था अनुसार सरकार स्वयंले सिधै अदालतमा विचाराधीन मुद्दा फिर्ता लिन सक्दैन।
उसले महाधिवक्ताको कार्यालय मार्फत यस्तो काम गर्न लगाउँछ। लामिछानेको हकमा सरकारले महाधिवक्ताको कार्यालय मार्फत मुद्दा फिर्ता लिन प्रक्रिया अगाडि बढाउन जिल्ला वकिलको कार्यालयलाई स्वीकृति प्रदान गरेको छ। महाधिवक्ताको कार्यालयले कसुरदार भन्दा व्यक्ति केन्द्रित भएर लामिछाने विरुद्धका मुद्दा फिर्ता प्रक्रिया अगाडि बढाउन लगाएपछि यसबाट देशका विभिन्न अदालतमा विचाराधीन यस्तै प्रकृतिका अन्य मुद्दा प्रभावित हुने कानुनविदले बताएका छन्। अधिवक्ता अनन्तराज लुइटेलले सरकारले व्यक्ति केन्द्रित भएर लामिछाने विरुद्धको मुद्दा फिर्ता लिए गलत अभ्यास हुने बताउनुभयो। महाधिवक्ताको कार्यालयले रुल अफ लमा थ्रेट गरेको छ। यसले देशभरको अदालतमा रहेका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी सबै मुद्दा प्रभावित हुन्छन्, कमजोर हुन्छन्, लुइटेलले भन्नुभएको छ। यसैगरी अधिवक्ता राधिका खतिवड़ाले विश्वका कुनै पनि मुलुकमा फौजदारी मुद्दा कसुर केन्द्रित हुने भएकाले अदालतबाटै स्वतन्त्र ढङ्गले निरूपण हुने बताउनु भएको छ। अदालतमा विचाराधीन मुद्दामा अदालतबाटै निरूपण हुनुपर्छ, कानुनी छिद्र खोजेर छुट दिन सकिँदैन भन्ने अभियोगलाई महाधिवक्ताको कार्यालयबाट मुद्दा संशोधन गराउनु राम्रो अभ्यास होइन। यो अभ्यासले सबै सरकारी वकिल कार्यालय र अदालतमा समेत प्रभाव पार्छ, उहाँले भन्नुभएको छ। सरकारले लामिछाने विरुद्धका विचाराधीन मुद्दा फिर्ता लिन सरकारले महाधिवक्ताको कार्यालयसँग राय मागेको थियो। यस विषयमा महाधिवक्ताको कार्यालयले बुधबार आफ्नो राय दिएको छ। लामिछाने विरुद्धको मुद्दा 5वटा जिल्ला अदालतमा विचाराधीन छन्। चितवन जिल्ला सरकारी वकिलको कार्यालयले मात्र लामिछाने विरुद्ध सहकारी ठगी सम्बन्धी मुद्दा चलाएको छ। अन्य 4वटा जिल्ला अदालतमा सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा छ। महाधिवक्ताको कार्यालयले सरकारको दबावमा लामिछाने विरुद्ध काठमाडौँ, कास्की, चितवन र रूपन्देही जिल्ला अदालतमा दायर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दा फिर्ता लिने प्रक्रिया अगाडि बढाएको छ। जिल्ला अदालतले सरकारले फिर्ता लिन चाहेका मुद्दाका लागि फिर्ता अनुमति दिनुपर्ने कानुनी व्यवस्थामा टेकेर फिर्ताको पहल कदमै गर्ने पीडितसँग मिलापत्र गराउने तयारी छ। महाधिवक्ताको कार्यालयमा पीडितका तर्फबाट पनि लामिछाने विरुद्धका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दा फिर्ता नलिन निवेदन दर्ता भएको छ। तर पीडितको निवेदनलाई व्यवस्था गरेर महाधिवक्ताको कार्यालयले लामिछानेको पक्षमा मात्रै टिप्पणी आदेश उठाएर फिर्ता प्रक्रिया अगाडि बढाउन सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालयमा पठाएको छ। कार्यालय समय सुरु हुनासाथ शुक्रबार लामिछाने विरुद्धका मुद्दा फिर्ताका लागि प्रक्रिया अगाडि बढाइएको छ। त्यसका लागि सम्बन्धित जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा निवेदन दिएको छ। सबै बहस सुनेपछि अदालतले मुद्दा फिर्ता लिन उपयुक्त हुने राय दिएमा फिर्ता हुन्छ। निर्वाचन प्रहरीका लागि बिहिबारसम्म 1,72,877 जनाको आवेदन परेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेका अनुसार आवेदन दिने अन्तिम मितिसम्म 1,72,877 जनाले आवेदन दिएका छन्। देशभरबाट नेपाल प्रहरीले 1,33,980 जना निर्वाचन प्रहरी भर्नाका लागि माग गरेको थियो। सो क्रममा 1,72,887 जनाले आवेदन दिएका छन्। 36 जिल्लामा भने मागभन्दा कम आवेदन परेको डीआईजी काफ्लेले बताउनु भएको छ। उहाँका अनुसार कम आवेदन परेका 36 जिल्लामा पुनः 2 दिन म्याद थप गरेर आवेदन माग गरिएको छ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि 24 पुसमा आवेदन खुलाइएको थियो। बिहिबारसम्म आवेदन दिने अन्तिम मिति थियो। यता सशस्त्र प्रहरीले पनि निर्वाचन सुरक्षा प्रहरीका लागि छुट्टै भर्ना आह्वान गरेर अहिले आवेदन लिइरहेको छ। निर्वाचन प्रहरी छनौटमा पूर्व सुरक्षाकर्मी एवं पूर्व वनरक्षक पछिल्लो पटक विभिन्न सुरक्षा निकायको भर्नाका लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएकाहरूलाई प्राथमिकता दिइनेछ। यसका साथै यसैका निर्वाचनमा म्यादी प्रहरीका रूपमा भर्ना भई सन्तोषजनक रूपमा काम गरेका व्यक्ति र विदेशी राष्ट्रका सुरक्षा निकायमा काम गरी सेवानिवृत्त भएका नेपाली नागरिकले पनि प्राथमिकता पाउनेछन्। जेनजी आन्दोलनका क्रममा सुरक्षाकर्मीमाथि भएको अपमानजनक व्यवहारका कारण पनि यसपटक निर्वाचन प्रहरीका लागि मागेभन्दा कम आवेदन परेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रेणु दाहाललाई विकासवादी विकास प्रेमी रेणु भनेर जनताले स्थापित गरेको बताउनु भएको छ। चितवनको भरतपुर महानगरपालिकाको नयाँ प्रमुख प्रशासकीय भवनको उद्घाटन गर्दै प्रचण्डले रेणुलाई आफूहरूले नभई यहाँका जनताले विकास प्रेमी भनेर स्थापित गरेको बताउनु भएको छ। प्रचण्डले भन्नुभयो, रेणुको नाम अब विकासवादी रेणु, विकास प्रेमी रेणु भनेर तपाईँहरूले स्थापित गर्नुभएको छ। मैले हामीले गरेका होइनौँ, तपाईँहरूले स्थापित गरेको, यसलाई आदर्श मानेर अगाडि जान जरुरी छ। संयोजक प्रचण्डले सामाजिक सञ्जालमा भएको स्टन्टबाजीकै कारण 24 भदौमा राष्ट्र खरानी भएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, सोसियल मिडियामा स्टन्ट गरेकै भरमा चाहिँ मानिसहरूको दिमाग चाट्ने एउटा प्रक्रिया तपाईँहरूले देखिराख्नु भएकै छ। अब कहिलेकाहीँ मानिसहरूको दिमाग त्यस्तो स्टन्टबाजीप्रति भ्रमित हुने हो कि भन्ने चिन्ता छ। हाम्रो राष्ट्र झन्डै झन्डै अस्ति 24 भदौमा खरानी जस्तो भयो। यहाँ धेरै कुरा आए, तपाईँलाई सबैलाई थाहा छ। म भन्न चाहन्छु त्यस्तै स्टन्टबाजको कारणले भएको, यो कुनै विचार सिद्धान्त आदर्शका कारणले भएको होइन। अहिले पनि सतर्क भएनौँ भने एकताबद्ध भएर सिद्धान्तहीन, विचारहीन, आदर्शहीन, निष्ठाहीन होहल्लाको पछि लाग्यो भने देश दुर्घटनामा पर्न सक्ने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले पनि तपाईँ हामी सबै सतर्क भएनौँ भने तपाईँ हामी सबैले एकताबद्ध भएर सिद्धान्तहीन, विचारहीन, आदर्शहीन, निष्ठाहीन होहल्लाको पछि लाग्यो भने देश दुर्घटनामा पर्न सक्छ। म आफू पनि चितवनकै नागरिक हुनुको नाताले मैले कर्तव्य सम्झेको छु।
तपाईहरू सबैलाई अपिल गर्छु, समाजमा देखा परेको अराजकतालाई नियन्त्रण गर्न सबै गम्भीर र जिम्मेवार हुनुपर्छ। प्रहरीले सिन्धुलीमा एसबीआई बैंक लुटपाट गर्नेहरूलाई पक्राउ गरेर सार्वजनिक गरेको छ। मंगलबार साँझ 7:30 बजीतिर सिन्धुलीको ग्वाङलेक गाउँपालिका 2 हायुटारमा रहेको एसबीआई बैंकको शाखामा लुटपाट भएको थियो। प्रहरीले लुटपाटमा संलग्न 7 जनालाई घटनाको 3 दिनपछि पक्राउ गरेर सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीले शुक्रबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा काभ्रे बनेपाका भागवत सिंह थापा, सिन्धुली घ्वाङलेख 2 का 47 वर्षीय चतुर्मान बज्यू, सोही ठाउँका 44 वर्षीय छविलाल स्यान्ताङ, चितवन भरतपुर 2 का 24 वर्षीय शशाङ्क श्रेष्ठ, नुवाकोटका 23 वर्षीय मिलन गिरी, सोही ठाउँका विवेक मगर पक्राउ परेका छन्। एकजना भने नाबालक रहेका छन्। प्रहरीका अनुसार लुटपाट गर्ने समूहले बैंकका सुरक्षा गार्ड रुद्र बहादुर कार्की र बैंकका कर्मचारीलाई समेत नियन्त्रणमा राखेका थिए। उनीहरूलाई नियन्त्रणमा लिएर मुखमा टेप बाँधिएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा पक्राउ परेकाहरूले काभ्रेबाट टाटा सुमो जीप बेहुली लिन जाने भन्दै भाडामा लिएर गएको खुलेको छ। उनीहरूले BAD 039 8 नम्बरको टाटा सुमो जीप प्रयोग गरेका थिए। प्रहरीले चालक भगत सिंह थापालाई पनि नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख एसपी लालदोष सुवेदीका अनुसार बैंकको 3 करोड 10 लाख रुपियाँ लुटपाट भएको थियो। लुटिएको रकममध्ये 1 करोड 80 लाख 10,500 रुपियाँ बुधबार बिहान नजिकैको जङ्गलमा फालिएको अवस्थामा बोरामा फेला परेको थियो। त्यो बाहेक पक्राउ परेकाहरूबाट थप 83,35,000 रुपियाँ समेत बरामद भएको छ। पक्राउ परेकाहरूबाट नक्कली पेस्तोल, लुटपाट गर्न प्रयोग गरिएको लुगा कपडा तथा दुई थान खुकुरी समेत बरामद गरिएको छ। यता मुख्य योजनाकार नै घरधनी रहेको खुलेको छ। प्रहरीका अनुसार लुटिएको एसबीआई बैंकको शाखा घ्वाङले गाउँपालिका 2 का छविलालको घरमा भाडामा राखिएको थियो, तर घरधनी छविलाल र सोहीका चतुर्मानको योजनामा मंगलबार बैंक लुटिएको खुलेको छ। प्रहरीले बैंक लुटपाटमा संलग्न 5 जनालाई पक्राउ गरेर अनुसन्धान गर्दै जाँदा घरधनीकै संलग्नता खुलाएको हो। उनलाई सिन्धुली प्रहरीले बिहिबार पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा अन्य भने मजदुर हुन्। उनीहरू घरमा रङ लगाउने काम गर्ने गरेको खुलेको छ। अनुसन्धानका क्रममा बैंक राखिएका घरबेटी छविलालले बैंक लुट्ने योजना असोज महिनामै बनाएका थिए, तर लामो समयपछिको योजना अनुसार मंगलबार बैंक लुटिएको सिन्धुलीका एसपी सुवेदीको भनाइ छ। उहाँको भनाइ छ, बैंक लुट्ने योजना असोजबाट नै गरिएको देखिन्छ, तर विभिन्न समयमा सफल नभएपछि मंगलबार लुटिएको हो। उहाँका अनुसार मंगलबार र अघि समेत पुस 23 गते र 28 गते लुट्ने योजना असफल भएको देखिन्छ। प्रहरीको अनुसन्धानका क्रममा बैंक लुट्न 23 गते काठमाडौँबाट दुईवटा मोटरसाइकलमा 4 जना बैंकको शाखा घ्वाङलेक पुगेका थिए, तर लुट्ने योजना सफल नभएपछि उनीहरू फर्किएका थिए। बैंक लुट्नकै लागि उनीहरूले त्यो दिन पनि मोटरसाइकल भाडामा लिएका थिए। 28 गते समेत उनीहरूले बैंक लुट्न काठमाडौँको कोटेश्वरमा बनाइएको योजना ढिला भएपछि उनीहरू रोकिएको पाइएको प्रहरीले प्रारम्भिक अनुसन्धानबाट खुलाएको छ। मंगलबार भने बिहान योजना सहित काभ्रेको बनेपासम्म सार्वजनिक यातायात चढेका थिए। त्यहाँबाट भने उनीहरूले जीप बुक गरेर गएका थिए। प्रहरीको अनुसन्धानका क्रममा बैंक लुट्न पुगेका शशाङ्क श्रेष्ठ, मिलन गिरी, विवेक मगरसित छविलालको लामो समयदेखि सम्पर्क रहेको खुलेको देखिएको छ। जनता समाजवादी पार्टी नेपालका नेता केशव झाले मिश्रित निर्वाचन प्रणाली रहेसम्म निर्वाचन खर्च कम गर्न नसकिने बताउनु भएको छ। शुक्रबार निर्वाचन आचार संहिता सम्बन्धी निर्वाचन आयोगले आयोजना गरेको छलफलमा उहाँले यस्तो बताउनु भएको। उहाँले प्रतिनिधि सभा निर्वाचन जित्नका लागि उम्मेद्वारले 15 करोड रुपियाँसम्म खर्च गर्ने गरेको बताउनुभयो। उहाँले प्रत्येक निर्वाचनमा खर्चको सीमा बढिरहेको बताउनुभयो। आयोगले यसपटक निर्वाचन क्षेत्रको आधारमा 29 लाखदेखि 33 लाख रुपियाँसम्मको खर्च सीमा तोकिएको भए पनि यसलाई लागू गर्न नसकिएको बताउनुभयो। उहाँले निर्वाचन आचार संहिता बनाउँदा कानुन हुने खालको बनाउनु पर्नेमा जोड दिनुभएको छ। पार्टीको कार्यक्रमका लागि गोर्खा पुग्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू चढेको गाडी तोडफोड भएको छ। गोर्खाको भीमसेन थापा गाउँपालिका 3 को वडा अधिवेशनका लागि पुगेका नेताहरू चढेको गाडीमाथि तोडफोड गरिएको हो। सो गाडीमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यद्वय प्रकाश चन्द्र परियार र धनेश थापा तथा पर्यटन विभाग सदस्य प्रकाश लामिछाने गोर्खा पुग्नु भएको थियो। पार्किङ गरेर राखेको गाडीमा अज्ञात समूहबाट मध्यरातमा आक्रमण भएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता प्रकाश लामिछानेले बताउनु भएको छ। शुक्रबारको बेलाका लागि आफूहरू जुटेको बेला कारमाथि आक्रमण भएको खबर पाएको उहाँले बताउनु भएको छ। लामिछानेका अनुसार कार राति 9 बजे आसपास फोडिएको हुन सक्ने स्थानीयले बताएका छन्। बिहान 9 बजेतिर आक्रमणबारे जानकारी पाएको र वडा भेला प्रभावित भएको राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य एवं समानुपातिक उम्मेद्वार प्रकाश चन्द्र परियारले बताउनु भएको छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गगन थापाको नेतृत्वमा जानेहरू पार्टीबाट चोइटिएर मात्रै गएको टिप्पणी गर्नुभएको छ। निर्वाचन आयोगमा आधिकारिकता दाबीका लागि पुग्नुभएका कोइरालाले बहुमत केन्द्रीय सदस्यहरू अहिले पनि आफूहरूसँगै रहेको दावी गर्नुभयो। आयोगमा बोल्दै कोइरालाले आफूहरू यहाँ आउनुपर्ने विषय नै नरहेको तर सञ्चार माध्यमले बाध्य बनाएको बताउनुभयो। उहाँले निर्वाचन आयोगले पार्टीको आधिकारिकताको विषय लोकतान्त्रिक पद्धति अनुसार टुङ्ग्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन बोलाउने अधिकार भए पनि त्यसको कार्यसूची, कार्यतालिका र कार्यविधि केन्द्रीय समितिले नै बनाउनु पर्ने विधानमा स्पष्ट व्यवस्था रहेको जिकिर गर्नुभयो। कुनै पनि पदाधिकारीले आफू खुसी विशेष महाधिवेशन बोलाउने अधिकार नरहेको भन्दै उहाँले व्यक्ति नभई संस्थाले गरेको निर्णय नै आधिकारिक हुने दावी गर्नुभयो। कोइरालाले टुँडिखेलमा गएर कुनै निर्वाचन आयुक्तले उम्मेदवारी दर्ता हुँदैन भन्यो भने त्यो आयोगलाई मान्य नहुने उदाहरण दिँदै गगन थापा समूहको निर्णय वैधानिक नहुने तर्क गर्नुभयो। उहाँले आफूहरू संस्था भएको र संस्थालाई हेरेर आयोग अगाडि बढ्नुपर्ने बताउनु भएको छ। अर्को पक्षले बुझाएको भनिएका हस्ताक्षर समेत फिर्ता भएको निस्सा आयोगमा प्रस्तुत गर्ने उहाँले बताउनुभयो। महाधिवेशनमा गएका 885 जना प्रतिनिधिले उक्त अधिवेशनबाट आफूहरू फर्किएको भन्दै हस्ताक्षर पार्टी कार्यालयमा बुझाएको र सोही प्रमाण आयोगमा पेश गरेको कोइरालाले बताउनु भएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। युगान्डामा कडा सुरक्षाका बीच आम निर्वाचन सुरु भएको छ, जसमा 2 करोड 10 लाखभन्दा बढी मतदाताले राष्ट्रपति र संसदका लागि मतदान गरेका छन्। राष्ट्रपति र 353 प्रत्यक्ष निर्वाचित सांसद चयन गर्न 2 करोड 10 लाखभन्दा बढी युगान्डाली नागरिकले मतदान गर्ने अपेक्षा गरिएको छ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, मजदुर र युवा लगायत विशेष समूहको प्रतिनिधित्व गर्ने सांसदहरूको निर्वाचन भने पछि हुनेछ। राजधानी कम्पाला र देशका अन्य केही भागमा बायोमेट्रिक मतदान प्रमाणीकरण मेसिनमा आएको नेटवर्क समस्याका कारण मतदानमा केही ढिलाइ भएको थियो। वर्तमान राष्ट्रपति योवेरी मुसेभिनी सहित 8 जना उम्मेद्वार राष्ट्रपति दौडमा छन्। मुसेभेनी सातौं पटक 5 वर्ष कार्यकालका लागि प्रतिस्पर्धा गर्दैछन्। संयुक्त राज्य अमेरिकाले नेपालसहित 75 देशका नागरिकको आप्रवासी भिसा अर्थात् ग्रीन कार्ड प्रक्रिया अनिश्चितकालका लागि रोक्का गरेको छ। विदेश मन्त्रालयले पब्लिक चार्ज अर्थात् राज्यको स्रोत साधनमाथि भार पार्न सक्ने जोखिमका कारण यस्तो निर्णय गरेको हो। सन् 2026 जनवरी 14मा गरिएको घोषणा अनुसार यो प्रतिबन्ध जनवरी 21देखि लागू हुनेछ। यो कदमले एसिया, अफ्रिका, मध्यपूर्व र ल्याटिन अमेरिकाका धेरै राष्ट्रहरूलाई प्रभाव पार्नेछ। यद्यपि विद्यार्थी र पर्यटन भिसामा भने तत्काल रोक लगाइएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केही उन्नत कम्प्युटर चिप्सको आयातमा 25% अतिरिक्त महसुल लगाउने आदेश दिएका छन्, जुन बिहिबारदेखि लागू भएको छ। व्हाइट हाउसको वेबसाइटमा प्रकाशित एक घोषणापत्रमा ट्रम्पले यो कार्य स्पष्ट रूपमा घटाइएको, परिमार्जन गरिएको वा खारेज नगरिएसम्म प्रभावकारी रहने बताएका छन्। ट्रम्पले सेमी कन्डक्टरको आयातमा महसुल लगाउनुका पछाडि राष्ट्रिय सुरक्षाको चिन्ता रहेको उल्लेख गरेका छन्। घोषणापत्रमा वर्णित केही उन्नत कम्प्युटर चिप्स र डेरिभेटिभ उत्पादनहरूले अमेरिकी प्रविधि आपूर्ति श्रृङ्खलाको निर्माण र सेमी कन्डक्टरका डेरिभेटिभहरूका लागि घरेलु उत्पादन क्षमताको सुदृढीकरणमा योगदान नपुर्याउने निष्कर्ष निकालिएको छ। भारतको सङ्घीय वाणिज्य तथा उद्योग मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार डिसेम्बर 2025मा थोक मूल्य सूचाङ्क 0.83% पुगेको छ। मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार मेसिनरी, उपकरण, खाद्य वस्तु, कपडा र खनिज पदार्थको मूल्यमा भएको वृद्धिका कारण डिसेम्बरमा मुद्रास्फीति दर सकारात्मक देखिएको हो। खाद्य मुद्रास्फीति नोभेम्बर 2025को 2.60%को तुलनामा डिसेम्बरमा स्थिर अवस्थामा आइपुगेको छ। प्राथमिक वस्तु समूहको सूचाङ्क 1.09%ले वृद्धि भई नोभेम्बरको 192.1बाट बढेर डिसेम्बरमा 194.2 कायम भएको छ। फिनल्यान्ड सरकारले आफ्ना नर्डिक छिमेकीहरू स्विडेन र नर्वेसँगै डेनमार्कको अनुरोधमा ग्रिनल्यान्डमा सैन्य कर्मचारीहरू पठाउने निर्णय गरेको छ। फिनल्यान्डको रक्षा मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै ग्रिनल्यान्ड सरकार र डेनमार्कको रक्षा मन्त्रालयले उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोका सहयोगीहरूसँगको घनिष्ठ सहयोगमा ग्रिनल्यान्डमा डेनिस सशस्त्र बलको अभ्यासलाई निरन्तरता दिने निर्णय गरेको छ। डेनमार्कको अनुरोधमा फिनल्यान्डले ग्रिनल्यान्डमा स्थानीय परिस्थिति बुझ्न र भविष्यमा हुन सक्ने सैन्य अभ्यासका विकल्पहरूको मूल्याङ्कन गर्न दुई सम्पर्क अधिकारीहरू खटाउनेछ। विज्ञप्तिमा भनिएको छ कि आर्कटिक क्षेत्रमा सुरक्षा सुदृढ गर्न गठबन्धनबाट थप प्रयासहरूको आवश्यकता छ। फिनल्यान्डका रक्षा मन्त्री एन्टी हाक्कानेनले नेटोमा आबद्ध भएदेखि नै फिनल्यान्डले आर्कटिक सुरक्षामा योगदान पुर्याउँदै आएको बताएका छन्। स्विडेन, नर्वे, जर्मनी, संयुक्त अधिराज्य र फ्रान्सले पनि यस्तै प्रकारका अपरेसनहरूमा भाग लिइरहेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्ड प्राप्त गर्ने इच्छा व्यक्त गरेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।